बेला हामीसँग संवादको लागि जोडिनु भएको छ कैलाशपति शिव भोले बाबा भनेर चिनिने गुरुजी हुनुहुन्छ हामीसँग संवादको लागि। गुरुजी प्रणाम, नमस्कार।
ओम नमस्कार,
के छ, आराम हुनुहुन्छ नि होइन?
आरामै छु।
गुरु, अलिकति हामी समसामयिक प्लस तान्त्रिक कुराहरू नै अब आजको एपिसोडमा हामी विशेष गर्छौँ होइन। र समसामयिक विषयमा कुराकानी गर्दाखेरि पछिल्लो समय अब ज्ञानेन्द्र शाह चाहिँ पूर्वबाट झापाबाट काठमाडौँ प्रवेश गर्नुभयो। काठमाडौँ प्रवेश गरिसकेपछि उहाँलाई विशेष स्वागत गरेर हजारौँ मान्छेहरूको चाहिँ मासबाट उहाँलाई निर्वाल निवास ल्याउनु भयो होइन।
हजुर,
र प्रजातान्त्रिक दिवसको दिन उहाँले एउटा महत्त्वपूर्ण सन्देश चाहिँ देशवासीको नाममा दिनुभयो। त्यो सन्देश चाहिँ हजुरलाई आफूलाई व्यक्तिगत रूपमा कस्तो लागेको छ तपाईँलाई?
त्यो सन्देश आफ्नो व्यक्तिगत रूपमा मेरो धारणामा चाहिँ के छ भनेदेखि राजा उहाँ सरकारले जुन कुरा व्यक्त गर्नुभयो त्यो चाहिँ देशको निम्ति, देशको माटोको निम्ति र जनताको निम्ति चाहिँ उहाँले प्रस्तुत गर्नुभएको धारणा हो हैन।
हजुर हो,
जुन समयमा जनताद्वारा नै राज संस्था हटाइयो हैन, जनताद्वारा नै राज संस्था हटाइसकेपछि जनताद्वारा नै राज संस्था पुनर्स्थापना गर्नु पनि जनताद्वारा नै हो।
एकदम एकदम हो,
त्यस कारणले चाहिँ जनताको माझमा उहाँले अहिलेको स्थिति जुन स्थिति छ त्यो स्थिति चाहिँ देश, जनता, राष्ट्रको निम्ति चाहिँ आफ्नो धारणा प्रस्तुत गर्नुभएको हो।
एकदम
र अबको केही समय पछाडि जुन धर्म, जुन माटोको धर्म छ नि, त्यो माटोको धर्मले चाहिँ साँच्चीकै सत्य र धर्म खोज्छ नै, खोज्छ।
हजुर हजुर
त्यो धर्म जुन माटोको धर्म छ त्यो माटोको धर्मले सत्यको बाटो चाहिँ अब लिन्छ।
एकदम। भनेपछि अब तपाईँले भन्दै गर्दाखेरि अलिकति हामी पहिलो संवाद गर्दैछौँ तपाईँसँग होइन। र विशेष तपाईँ चाहिँ अब शिव भोले भनेर चिनिनुहुन्छ होइन।
हजुर,
तपाईँलाई आफूलाई चाहिँ अब कहिलेबाट ठ्याक्कै चाहिँ कुन समयबाट तपाईँलाई यो किसिमको धार्मिक हिसाबले अथवा चाहिँ अब यो आस्था जाग्दै आयो थाहा पाउनुभयो तपाईँले?
मलाई चाहिँ लगभग 4 वर्ष अगाडि शिव साधनामै म बिहान बेलुका नित्य नित्य पूजा गर्ने क्रममा नै मलाई जुन कैलाशपति भोले बाबा भनेर चाहिँ आत्मामा प्रकट हुनुभयो, कम्पद्वारा प्रकट हुनुभयो, त्यति बेर चाहिँ उहाँले के भन्नुभयो भने मलाई आउनुभन्दा अगाडि पनि म आस्था गर्थेँ, धामी झाँक्री माताहरूकोमा म गइरहेको पनि हुन्थेँ।
ए हजुर, ए हजुर,
उहाँले के भन्नुभयो भने मलाई क्यालकुलेसन त थाहा थिएन कति ठाउँमा गएँ के गरेँ होइन, तर एक ठाउँमा जाँदाखेरि चित्त बुझ्दैन थियो, फेरि अर्को चाहिँ जान्ने छ अरे भन्थे, त्यहाँ पनि यहाँ नै पुग्थेँ। पुग्दा पुग्दा उहाँले के भन्नु भने 21 ठाउँमा आफ्नो शरीर होइन आफ्नो बारेमा हेराउन गइस् 21 ठाउँमा। त्यस पछाडि म आएँ। किन आएँ भन्दाखेरि
ए पहिला तपाईँ 21 ठाउँमा चाहिँ तपाईँ आफै जानुभयो कि बिरामी भएर जानुभएको कि केही सिक्न भनेर जानुभयो, के गर्न जानुभयो?
जानु होइन होइन होइन, बिरामी सिरामी केही पनि हेरेन नि मलाई हुन्न थियो, तर असन्तोष के असन्तोष
ए ए अनि त्यहाँ गएर तपाईँले के हेराउनुहुन्थ्यो तपाईँ आफ्नो बारेमा
आफ्नो बारेमा हेराउँथेँ म, आफ्नो बारेमा हेराउँथेँ। र अनि धेरैजनाले चाहिँ तपाईँमा चाहिँ कुनै न कुनै शक्ति छ
भन्ने चाहिँ अरू गुरुहरूले पनि तपाईँलाई भन्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो। अनि त्यो शक्ति चाहिँ समय आएपछि चाहिँ प्रकट हुन्छ भन्नुहुन्थ्यो। अनि फेरि चित्त बुझ्दैन थियो कि, अनि फलानु ठाउँमा चाहिँ अब जान्ने छ अरे भन्दाखेरि त्यहाँ पुग्थेँ। र उहाँले चाहिँ 21 ठाउँमा त गइस्, त्यस पछाडि म आएँ। म चाहिँ स्वयं कैलाशपति भोले बाबा हुँ, जुन चाहिँ 10,000 वर्षपछि मानव रूपी आत्मामा म प्रकट, तेरो आत्मादेखि प्रकट भएँ भनेर चाहिँ उहाँले भन्नुभयो।
10,000 वर्ष पछाडि
10,000 वर्षपछि मानव रूपी आत्मामा आउनुभएको,
भनेको तपाईँको आत्मामा शिव भोले बाबा अथवा कैलाशपतिको चाहिँ यतिखेर बास बसेको छ उसो भए।
बास बस्नुभएको छ। त्यो पनि 10,000 वर्षपछि चाहिँ मानव रूपी आत्मामा अब हजुरहरूलाई विश्वास लाग्छ लाग्दैन होइन?
अवतरण गरेर तपाईँ कहाँ आउनुभयो, के कामको लागि आउनुभयो, खास त्यसको पनि त उद्देश्य होला होइन?
म प्रश्न के पार्छु भने अझै पनि 10,000 वर्षपछि मेरो आत्मामा उहाँ प्रकट हुनुभयो, मानव रूपी आत्मामा प्रकट हुनुभयो। अब हजुरले पनि धेरै गुरुहरूलाई कोमा जानुभएको होला होइन?
एकदम एकदम हो हो
शिव गुरुहरू हुनुहुन्छ होला, शिव प्रकट भई भन्ने गुरुहरूमा पनि धेरै जानुभयो होला।
हो हो धेरै।
उहाँले के भन्नुभयो भने यो ब्रह्माण्डमा भएको शिव शक्ति भनौँ न, पशुपतिनाथ हुनुहुन्छ, डोलेश्वर हुनुहुन्छ, बद्रीनाथ, केदारनाथ होइन, हलेसी महादेव हुनुहुन्छ, गुप्तेश्वर महादेव, कैलाशनाथ, यी चाहिँ मेरा शक्तिपीठहरू हुन्।
कैलाशनाथ।
म चाहिँ स्वयं कैलाशपति हो।
ए
यो पनि जान्न जरुरी छ होइन?
हजुर,
धेरै त अब गुरुहरू पनि खाने खाने शिव शक्ति हौँ भनेर त भन्नुभएको छ नि।
एकदम एकदम हो।
उहाँ चाहिँ शक्तिपीठहरूबाट आउनुभएको उहाँले भनेअनुसार होइन।
ए
म चाहिँ कैलाशपति भोले बाबा, जुन सत्यदेवी पार्वतीको श्रीमान भनौँ न होइन, हस्बेन्ड भनौँ, उहाँ स्वयं कैलाशपति भोले बाबा चाहिँ 10,000 वर्षपछि मानव रूपी आत्मामा चाहिँ तेरो आत्माबाट चाहिँ म पृथ्वीमा आएँ भन्नाले यो धरतीमा टेकी, अब 1200 वर्षसम्म चाहिँ तेरै आत्मामा चल्छु।
1200 वर्ष
1200 वर्षसम्म चाहिँ तेरै आत्मामा चल्छु।
होइन गुरु, अलिकति यो त प्रश्न अलिकति भएन यहाँनिर। जस्तो 1200 वर्ष भन्नुभयो, एउटा सरदर मान्छेको आयु भनेको त बढीमा 100 वर्ष हो नि त।
आत्मा मर्छ र मर्दैन नि, शरीर मर्छ। जस्तो कि 10,000 वर्षपछि कैलाशपति भोले बाबा मेरो आत्मामा आउनुभयो, भगवानको शक्ति हजुरले देख्नु भएको छ?
होइन, प्रष्ट रूपमा मैले त देखेको छैन साँच्चीकै भन्दाखेरि।
देख्नु भएको छैन नि। भगवान हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो तपाईँलाई कतिको विश्वास लाग्छ?
अनि एक हिसाबले विश्वास त लाग्छ नि होइन, किनभने अब त्यो चाहिँ अदृश्य शक्तिको कुरा हो, अदृश्य शक्तिमा हाम्रो बिलिभ चाहिँ हुन्छ।
हो, त्यही भएर मान्छेको शरीर, यो पञ्चतत्व शरीर मृत्यु भए पनि आत्मा त मर्दैन, आत्मामा चल्नुहुन्छ नि त उहाँ त। त्यही भएर 10
भने त जस्तो भनौँ तपाईँको पञ्चतत्व शरीर रहे पनि नरहे पनि फेरि तपाईँको जुन आत्मा छ त्यो जुन शरीरमा प्रवेश हुन्छ त्यहाँ चाहिँ शिव नै प्रकट हुँदै जान्छ भन्ने कुरा तपाईँको भयो।
हजुर हजुर
यतिखेर तपाईँको शरीरमा चाहिँ शिवको आत्मा छ भनौँ न होइन, हुनुहुन्छ होइन?
हजुर हजुर हुनुहुन्छ।
भनेपछि के कामको लागि आउनुभएको छ तपाईँको शरीरबाट? अब तपाईँ हुन्जेलसम्म त केही न केही काम त गर्नुहुन्छ होला।
के भन्नुभएको छ भनेदेखि 10,000 वर्षपछि पृथ्वीमा मैले धरतीमा पाइला टेकेँ, अबको 20देखि
ए यो 10,000 अगाडि चाहिँ कुनै पनि आत्मामा उहाँ हुनुहुन्न थियो।
हुनुहुन्न थियो, मानव रूपी आत्मामा हुनुहुन्न थियो। हुनुहुन्न त हुनुहुन्थ्यो, शक्ति त चलाउनु भएको थियो। जुन कैलाशपति भोले बाबा चाहिँ कैलाशबाट चाहिँ शक्ति चलाउनुहुन्थ्यो, मानव रूपी आत्मामा चाहिँ आउनु भएको थिएन। उहाँले भने
तपाईँकै आत्मामा आउनुको कारण चाहिँ के होला, केही भन्नुभयो होला नि त।
मेरो आत्मामा आउनुको कारण चाहिँ उहाँले के भन्नुभयो भने यो तेरो आत्मा चाहिँ पहिला भन्नाले 200 400 500 पुनर्जन्मको पालामा चाहिँ मेरो गलाको शेषनागको रूपमा चाहिँ त थिस् भन्नुहुन्थ्यो कि
ए
उहाँले।
शेषनागको रूपमा थियो पहिला,
थियो पहिला।
त्यो कारणले गर्दाखेरि अहिले यतिखेर चाहिँ तपाईँको आत्मामा प्रवेश गर्यो भन्ने कुरा हो।
हजुर हजुर हजुर
अब भनेपछि अब पक्कै पनि अब यो एकदमै इन्ट्रेस्टिङ कुराकानी तपाईँले गर्नुभयो होइन।
हजुर।
अब यसको तपाईँको आत्माको माध्यमबाट चाहिँ उहाँले गर्न खोज्नुभएको कुराहरू के के छ, के कुराहरू त राख्नुभएको होला, तपाईँको आत्मामा आउँछ होला त्यो कुराहरू?
हजुर उहाँले सुरुमै के भन्नुभयो भने म मानव रूपी आत्मामा आएर धरतीमा टेकी, यो धरतीलाई सत्यको बाटोमा म डोर्याउनुपर्छ, सत्यको बाटोमा लानुपर्छ। यो ब्रह्माण्ड चाहिँ असन्तुलन भयो, डिसब्यालेन्स भयो भनौँ न, डिसब्यालेन्स हुन लाग्यो।
हो।
त्यस कारणले अबको 20 देखि 30 वर्षभित्र 3 देखि 5 करोड मानव रूपी आत्माहरू चाहिँ म संहार गर्छु, जुन कालगतिभन्दा बाहेक
उसले भनेपछि पूर्ण आयु बाँच्न पाउँदैन।
सिद्ध्याउँछु। होइन होइन होइन, त्यो होइन। जस्तो कि 20 देखि 30 वर्षभित्र उहाँ आउनुभएको लगभग 5 वर्ष भयो, 5 वर्ष भनिसकेको भयो होइन।
5 वर्षको। हजुर हजुर हो।
अबको 20 देखि 30 वर्षभित्र चाहिँ यो संसारको, फेरि नेपालको मात्रै होइन, ब्रह्माण्डको चाहिँ 3 देखि 5 करोड मानव रूपी आत्मा चाहिँ म संहार गर्छु, सिद्ध्याउँछु,
सकाउँछु भनेर आउनु भएको छ।
सकाउँछु, जुन कालगतिभन्दा बाहेक। कालगति त आफ्नो गतिमा छँदैछ होइन, कालगतिमा बाहेक
ए छँदैछ। ए कालगति भन्दा बाहेकको चाहिँ पनि हुन्छ, जस्तो दुर्घटना होला, लडाइँ होला होइन,
दुर्घटना हुन्छ, लडाइँ हुन्छ, जे प्रकोप हुन्छ होइन, प्राकृतिक प्रकोप हुन्छ, विपत्ति हुन्छ, जे पनि हुन सक्छ।
प्राकृतिक विपद। कति करोड भन्नुभयो?
3 देखि 5 करोड मानव रूपी आत्मा भन्नुभयो त्यति बेर, जुन चाहिँ
ए यो त तपाईँको वर्ल्ड वार हुन सक्ला होइन, यो तरिकाले तपाईँले
हजुर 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 हो हो, अबको दशकबाट नै त्यो रिजल्ट सुरु भइहाल्छ
एकदम।
होइन। अब 20 देखि 30 वर्ष भनेको त अबको दशकबाटै त्यो घटनाक्रमहरू, सत्यको बाटो। अब फेरि मान्छेमा के प्रश्न आउला भने
त्यही त, यो त अचम्म कुराकानी गर्नुभयो। बच्ने तरिका होला, कस्तो कस्तो मान्छेहरूलाई चाहिँ भनौँ न चाहिँ होइन, अल्पायुमा अथवा भनौँ न आयुभन्दा कम उमेरमै जाने हो, त्यो पनि त होला नि त नि होइन र?
हजुर,
सत्यको पक्षमा लाग्ने मान्छे त त्यो भित्र नपढ्ला के? सबै पढ्ने हो गाराम गुरुङ तपाईँको यो भित्र के छ तपाईँको?
उहाँले मेन चाहिँ के भन्नुभएको छ भने म पश्चिमबाट चाहिँ शक्ति चलाउँछु भन्नुभएको छ।
ए पश्चिमबाट,
जस्तो
पृथ्वीको पश्चिम दिशाबाट शक्ति चलाउँदै आउने।
पश्चिमबाट चाहिँ म शक्ति चलाउँछु, अब म ब्रह्माण्ड भ्रमणमा निस्केँ भन्नुभयो।
भनेपछि 3 देखि 5 करोड मान्छे नरसंहार गर्नको लागि उहाँ प्रकट भइसक्नुभयो, निस्किसक्नुभयो।
यो नरसंहारमा चाहिँ नजाऊँ, यसमा चाहिँ अर्थ नलगाऊँ होइन।
ती मान्छेहरू तपाईँको पृथ्वीबाट भनौँ न मृत्यु हुन्छ।
मृत्यु हुन्छ जुन चाहिँ संहार गर्नको निम्ति
शिव बाबा के तपाईँ बाबा चाहिँ कैलाशपति बाबा प्रकट भइसक्नु भएको छ।
पृथ्वी यो पृथ्वीलाई सन्तुलनमा ल्याउनको निम्ति आउनुभएको हो। त्यस कारणले यो नरसंहार संहारतिर चाहिँ त्यो भाषा प्रयोग नगरौँ होइन। यो चाहिँ धार्मिक हिसाबले सत्यको हिसाबले नै आउनुभएको हो
ए हजुर हो हो हो,
होइन। यो चाहिँ राम्रोको निम्ति नै बचाउनको निम्ति नै आउनुभएको हो, सत्य जगाउनको निम्ति नै आउनुभएको हो।
राम्रोकै लागि आउनु भएको, यो पृथ्वीलाई बचाउनको लागि आउनु भएको।
त्यस कारणले के अरे
भनेपछि तपाईँको ती आत्माहरू जुन चाहिँ 3 देखि 5 करोड तपाईँले भन्नुभयो होइन, ती आत्माहरू चाहिँ तपाईँको अब भनौँ न एकदमै भ्रष्ट भनौँ होइन, अथवा चाहिँ अधार्मिक होइन, त्यस्ता आत्माहरूलाई संहार गरेपछि त बल्ल तपाईँको पृथ्वी राम्रो हुँदै जाने होला नि त।
हजुर हजुर, मैले भन्नुभन्दा पनि उहाँको वचन त्यो हो होइन। उहाँले कस्तो आत्मा कुन तरिकाले कुन ठाउँबाट होइन, कुन भूभागबाट त्यो शक्ति चलाउनुहुन्छ, उहाँकै मार्गदर्शन हो होइन। मलाई चाहिँ त्यो
तपाईँलाई केही त इन्डिकेट त आएको होला नि त, केही सङ्केत त आएको होला नि त नि होइन?
सङ्केत
यतिखेर तपाईँको आत्माको माध्यमबाट काम भइरह होला, के हुँदैछ तत्काल चाहिँ गुरु? अब यो तपाईँ अब नेपालमा जन्मिनु भएको छ होइन, नेपालमा चाहिँ अब प्रकट हुनुभएको छ भनेपछि झन् अब हाम्रो लागि त खुसी कुरा पनि हो।
अरू म अहिले तत्कालै त सबै कुराहरू म बताउन मिल्दैन भने होइन, तर के
समय सँगसँगै बिस्तारै खुलाउँदै जानुहुन्छ उसो भए तपाईँले।
अनि के भन्छु भने अब सत्यको पक्षमा चाहिँ ब्रह्माण्डका मानिसहरू जुन नेपालमा मात्रै होइन कि विश्वमा रहेको मानव जीवनहरू चाहिँ सत्यको पक्षमा लाग्दैछन्, अब लाग्छन् नै। त्यो चाहिँ प्रकृति होइन, भगवानको शक्ति, प्रकृति शक्तिले नै होइन त्यो बाटोमा चाहिँ मार्गदर्शन गर्छ। त्यसमा चाहिँ म ढुक्क छु।
होइन, तपाईँले यो अचम्म लाग्दो चाहिँ कुराहरू खुलासा गर्नुभयो, यसलाई विश्वास गर्ने आधारहरू अथवा चाहिँ केही न केही त हुनु पर्यो नि होइन? तपाईँले यो भन्दै गर्दाखेरि त अब यो चाहिँ के लाग्छ तपाईँको, यो आम जनमानसले तपाईँले यो बोल्दै गर्दाखेरि कसरी विश्वास गर्ने, के भनेर विश्वास गर्ने, के आधार त होला नि त तपाईँको त। अब तपाईँसँग यतिखेर भगवान चाहिँ कैलाशपतिको आत्मा छ होइन, उहाँले त साँचो साँचो कुराकानी गर्नुहुन्छ नि त, भलाइको लागि आउनु भएको छ।
मलाई पनि सुरुमा आउँदाखेरि के भन्नुभएको होला, यो सत्य असत्य के होला होइन भन्ने लाग्थ्यो। जब यो मैले दिएको अन्तर्वार्ता पहिलो नै होला सायद होइन, मलाई 4 वर्ष अगाडि पशुपतिनाथमा जुन बेला जुन समयमा कैलाशपति भोले बाबा मेरो आत्मामा प्रकट हुनुभयो कम्पबाट, त्यस पछाडि आउने शिवरात्रिको बेलामा मलाई 8 घन्टा 8 मिनट चाहिँ 1 सेकेन्ड नरोकिकन कम्पमा राख्नुभयो पशुपतिनाथमा, नन स्टप होइन।
नन स्टप।
त्यति बेला पनि मैले यी कुराहरू चाहिँ खुलाउन चाहेको भएदेखि दुई चारवटा मिडियाहरू लगेर होइन न त्यो वातावरण गर्थेँ होला होइन। तर म
अनि यो खालको कम्प अरूमा पनि देखिन्छ नि त गुरु, होइन र? के त्यति लामो अरूमा चाहिँ हुँदैन खासै?
सायद सत्यको कम्प अरूमा पनि कम्प हुन्छ हुन चाहिँ,
त्यो भनेको त्यो कम्पन जुन छ तपाईँले रोक्न चाहेर पनि त्यो रोकिएको थिएन, त्यो
रोकिँदैन। उहाँले 8 घन्टा 8 मिनट भनिसकेपछि 8 घन्टा 8 मिनटमै रोकिने हो,
त्यतिखेर टक्कै रोकिने।
रोकिने हो।
त्यो कम्पन हुने बेलामा तपाईँको चाहिँ मन मस्तिष्कमा के कुराहरू चल्थ्यो, अथवा के तपाईँको संवाद हुन्थ्यो, अथवा के हुन्थ्यो त्यो खासमा चाहिँ त्यो बेलामा चाहिँ?
बेला बेलामा संवाद हुन्थ्यो, उहाँको शक्ति चल्दै जाँदाखेरि बेला बेलामा संवाद हुन्थ्यो।
के खालका संवादहरू गर्नुहुन्थ्यो, त्यस्तो केही सम्झना छ तपाईँलाई?
पशुपतिनाथमा 8 घन्टा 8 मिनटको कम्पमा चाहिँ उहाँले पशुपतिनाथमा त कली पनि हुनुहुन्छ नि, कलीलाई पनि गाली गर्नुभएको थियो।
के भनेर गाली गर्नुभयो?
अधर्मीहरूलाई चाहिँ तैँले धर्मी बनाइस्, धर्मीहरूलाई चाहिँ अधर्मी बनाइस्, अब तँ पनि सत्यको बाटोमा चल्नुपर्छ, म धरतीमा आइसकेँ।
होइन, अधर्मीलाई राम धरती, अधर्मीलाई धर्मी बनाउनु त राम्रो कुरा होइन र भने।
अब
यो अलिकति प्रश्न हुनुहोस् त, यो विषय अलिक बुझिएन गुरु।
कसरी राम्रो?
अधर्मी मान्छेलाई धर्मी बनाउनु त अब तपाईँको धार्मिक भएको त चेन्ज भएको त राम्रो होइन र?
तपाईँको आत्मा, तपाईँको शरीर अशुद्ध छ, तपाईँले पापै पाप गर्नुभएको छ। त्यो मान्छेलाई नै अरू मान्छेले धर्मी जस्तो देखियो कि
यो देखिएको कुरा।
मान्यो नि त तपाईँले।
ए मान्छे स्वयं परिवर्तन भएको होइन, बाहिरबाट हेर्दा चाहिँ धार्मिक देखियो भन्ने कुरा हो।
होइन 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 होइन, जस्तो कि तपाईँले पाप कर्म गर्नुभएको छ, तर तपाईँले पाप कर्म गरे पनि तपाईँ चाहिँ धर्मी हौँ भन्न छोड्नुहुन्न, अरूले धर्मी ठान्यो कि
ए बाहिरी मान्छेको दृष्टिकोणमा धार्मिक ठानियो, जुन धर्म कर्ममा लागेको हुन्छ ती मान्छेलाई चाहिँ फेरि बाहिर समाजले त्यति धार्मिक मानिएन, उल्टो भयो भन्ने कुरा आयो।
ठानियो, मानिएन, उल्टो भयो। त्यो चाहिँ
यो मानेमा ठिकै हो कुरो।
उल्टो भयो। त्यस कारणले अधर्मीलाई धर्मी बनाइस् होइन, धर्मीलाई चाहिँ अधर्मी बनाइस्। अब सत्यको बाटोमा हिँड्नुपर्छ भनेको ती आत्माहरूलाई, ती मानिसहरूलाई चाहिँ दण्ड दिनुपर्छ।
कसरी?
अब कसरी भन्दा जुनसुकै पक्ष चाहिँबाट पनि दण्ड हुन्छ। जस्तो कि तपाईँलाई कुनै पनि पक्षबाट केही आरोप लाग्यो होइन, दण्ड भनेको मृत्यु मात्रै होइन। मानिसले सोध्छ कि
दुःख दिने काम भनौँ न, विभिन्न कुनै प्रकारबाट दुःख दिन्छ उसलाई होइन,
मानिसले सोध्छ कि त्यो चाहिँ अधर्मी, त्यसलाई चाहिँ फ्याटै फ्याटै मारिहाल्नु पर्यो,
अथवा नर्कमा पठाइहाल्नु पर्यो भन्ने कुरा।
पठाइहाल्नु पर्यो भन्ने सोच हुन्छ नि मान्छेमा, त्यो गलत हो। दण्ड भनेको तपाईँलाई केही आरोप लगाउनु पनि दण्ड हो। तपाईँको नाम, तपाईँको इज्जतमाथि प्रश्न कसैले उठाउँछ भने पनि दण्ड हो होइन, त्यो चाहिँ दण्ड हो। मान्छेलाई सिधैहाल्नु मात्रै दण्ड होइन। तपाईँको घर परिवारलाई अशान्त वातावरण सिर्जना हुन्छ भने त्यो पनि दण्ड हो।
हो नि।
तपाईँको छोराछोरी नराम्रो बाटोमा हिँड्छ भने पनि त्यो दण्ड हो।
एकदम
तपाईँको छोराछोरीले भने अनुसारको कार्य उसको जीवन सफल हुन सकेन भने पनि त्यो दण्ड हो, हैन। बाउले गरेको पाप कर्म बाउलाई मात्रै लाग्छ भन्ने हुँदैन, उसको सन्तानलाई पनि लाग्छ, उसको श्रीमतीलाई पनि लाग्छ, हैन।
लाग्छ हो।
त्यो ती हुन्छ दण्ड भने।
दुख बिमार होला, असफल होला, होइन, विभिन्न कुराहरू छन्।
हजुर हजुर हजुर
पक्कै पनि तपाईँले समय सान्दर्भिक कुराहरू चाहिँ अब यो कुराहरू ल्याउनु भएको छ। यति बेला तपाईँले चाहिँ अब जुन किसिमबाट यहाँनिर कैलाशपति शिव बाबा, शिव भोले बाबा उपचार केन्द्र भनेर चाहिँ तपाईँले यहाँनिर स्थापना गर्नुभएको छ।
हजुर।
यो बेलामा चाहिँ तपाईँले आम भक्तजनलाई कस्तो हिसाबले सेवा दिँदै हुनुहुन्छ, के के सेवा गर्दै हुनुहुन्छ तत्काल चाहिँ अहिले?
कैलाशपति भोले बाबा, शिव कैलाशपति भोले बाबाले मलाई के भन्नुभएको छ भने, तेरो शरणमा जुन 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 मानवहरू आउँछन्, हैन, शरणमा आएको मानव रूपी आत्मा, शरीर, मानिसहरूलाई चाहिँ सत्यबाट चाहिँ तैँले उपचार गर्नुपर्छ, हैन। जुन मेरो शक्तिबाट चाहिँ त्यो सबै कुराहरू चाहिँ समाधान हुन्छ, तैँले सत्यको बाटो देखाउनुपर्छ भनेर भन्नुभएको छ। त्यही अनुसार चाहिँ मैले आउने भक्तजनहरूलाई मैले उपचार दिँदै आएको छु।
के के खालको चाहिँ उपचारहरू गराउनुहुन्छ तपाईँ? कस्तो खालको चाहिँ बिरामीहरूलाई अथवा अशक्तहरू अथवा चाहिँ तपाईँ कहाँ आउनुहुन्छ र कसरी उपचार गराउनुहुन्छ त्यसको?
मकामा आउनेहरू भनेको जस्तो कि उहाँहरू काम्ने छुप्ने, हैन, काम्ने छुप्नेहरू पनि आउनुहुन्छ।
ए दैवी शक्ति आउने खालको।
अर्को अब
दैवी शक्तिमा अलिकति पोजिटिभ इनर्जीवाला आउँछ कि नेगेटिभ इनर्जीवाला आउँछ? नेगेटिभ इनर्जी पनि छ नि त, होइन र?
बढी चाहिँ नेगेटिभ इनर्जी भएको आउनुहुन्छ। अनि धेरै मैले चाहिँ के देखेँ भने अहिले अब म आफै पनि एउटा गुरुको रूपमा सेवा दिँदै आएको छु, हैन।
हजुर हजुर
सत्य गुरु त मैले बताउनुपर्छ, हैन, किनभने धेरै चाहिँ नेगेटिभ इनर्जीहरूलाई चाहिँ बन्द गरेको बिरामीहरू आएको भेटाएँ मैले।
ए
त्यो पनि अरू उपचार गर्ने मानिसहरूबाट चाहिँ बन्द गरेको, जिउ बाँधिएको, जिउ बाँधेर पठाएको हुन्छ नि, त्यस्ता चाहिँ भेटाएको छु। त्यो चाहिँ
त्यसको उपचार तपाईँले के मन्त्रको माध्यमबाटै गर्नुहुन्छ कि अन्य कार्य विधिहरू, पूजा विधिहरू हुन्छ तपाईँको, के छ?
मन्त्रको माध्यमबाट नै हुन्छ, उहाँको सिधा शक्तिबाट नै जिउ खुलाएर चाहिँ उपचार हुन्छ।
ए
त्यो बन्धन पार्नु चाहिँ फेरि नराम्रो कुरा हो फेरि, हैन।
है,
त्यो मान्छे जुन ठाउँमा चाहिँ विश्वास गरेर चाहिँ ऊ तन मन ध्यान भएर चाहिँ गएको हुन्छ, उसैले चाहिँ बिगार गरेर पठाउनु त राम्रो होइन नि। अहिले चाहिँ यो कुराहरू चाहिँ धेरै मौलाएको देखिन्छ।
पक्कै पनि तपाईँको चाहिँ अब यो ठ्याक्कै जस्तो कुनै मान्छेले तपाईँलाई सम्पर्क गर्न चाहियो भने कुन ठाउँमा सम्झिने अब?
हजुरले यही गोठाटार देवलधारा यही आश्रममा चाहिँ फोन गरेर वाट्सएपबाट पनि अब सम्झन सक्नुहुन्छ।
हजुर हो।
अनि हजुरले मेरोमा आउँदा फेरि सकभर माछा मासु अन्डा सेवन नगरिकन आयो भने चाहिँ
ए शुद्ध शाकाहारी हुनु पर्यो।
हजुर यहाँ आउँदाखेरि चाहिँ हजुरको हेर्ने बेलामा चाहिँ शुद्ध भएर आउनुभयो भने सबै कुराहरू चाहिँ प्रष्ट छल्दैन भनौँ न। नेगेटिभ कुराहरूले पनि त्यो रोक्दैन।
ए के अरे हजुरको जस्तो भन्नु तपाईँले जोखनाहरू टाइपबाट नै हेर्नुहुन्छ लगभग?
म जोखाना भनेर चामल गनेर त म त्यति हेर्दिनँ, स्वयं कैलाशपति ती भोले बाबालाई आत्मामा कनेक्ट गराएर लिएर कम्पबाट नै म बढी हेर्छु। उहाँले नै भन्नुहुन्छ, जस्तो कि हजुरलाई कुनै दोष लागेको छ भनेदेखि यो दोष लागेको छ भनेर उहाँले बताउनुहुन्छ, त्यसलाई के गर्नुपर्छ भनेर हजुरले प्रश्न गर्नुभयो भने यो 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 गर,
ए ए ए उहाँले नै स्वयं भन्नुहुन्छ त्यो।
अनि त्यही अनुसार चाहिँ मैले उपचार गर्ने हो, उहाँको आदेश अनुसार।
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो तपाईँले, एकदम चाहिँ अब यो फरक खालको विचार पनि राख्नु भएको छ होइन। धेरै दर्शकहरू चाहिँ हाम्रो अब तपाईँको विशेष यो तान्त्रिक सम्बन्धी जानकार पनि हुनुहुन्छ।
हजुर।
तपाईँको चाहिँ अब यो सुनिसके पछाडि क्रिया प्रतिक्रियाहरू केही आउला होइन, थप विषयमा हामी पछि पनि कुराकानी गर्दै जानेछौँ।
हजुर।
आजको लागि समय र संवादको लागि गुरुलाई धेरै धेरै प्रणाम, नमस्कार।
हस्, धन्यवाद। हस्, धन्यवाद।